पल पलमा समाचारको जानकारीका लागि पल पल खबर नेपाललाई सब्स्क्राइब गर्नुहोस्, साथै सँगै आउने बेल आइकन थिचेर हामीसँग जोडिनुहोस्।
धरान काण्ड मुख्य हत्यारा पत्ता लाग्यो। सोनी आङमा लिम्बूको आफ्नै श्रीमानको बाहिरियो यस्तो कालो करतुत। सोनीका पूर्व प्रेमी मिडियामा आएर लाहुरेलाई चारैतिरबाट शङ्काको घेरामा। बाहिरियो यस्तो डरलाग्दो गोप्य प्रमाण, आफ्नै श्रीमानले समेत यस्तो गरेका रहेछन्। यो जान्नको लागि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेरिसकेपछि आफ्नो मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। नमस्कार दर्शकबिन्दुहरू, स्वागत छ तपाईहरुलाई पल पल खबर नेपालमा। साथै हाम्रो च्यानल पल पल खबर नेपाललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन्दुहरू, केही दिन अगाडि घटेको धरान काण्ड, जसमा सोनी आङमा लिम्बूको हत्या कि आत्महत्या भन्ने विषयको चासोले अहिले सामाजिक सञ्जाल नै तातिरहेको छ र सिङ्गापुरमा रहेका सिङ्गापुरी लाहुरे भनिएका सोनीका आफ्नै श्रीमानले नै सोनी लिम्बूको बारेमा गलत गलत प्रमाणहरू देखाइरहेका छन्। पहिले सोनी लिम्बूलाई फोन मार्फत बारम्बार दबाब दिइराख्ने सिङ्गापुरी लाहुरेले यति बेला आएर किन यस्तो गरे? 5 वर्ष पहिले पूर्व प्रेमी अहिले मिडियामा आएका छन्। सोनीका 5 वर्ष पहिलेका पुराना प्रेमी मिडियामा आएर यस्तो भनेका छन्। दर्शकवृन्दहरू, घटना एकदमै रहस्यमय रहेको छ। यस विषयमा हामीले तपाईहरूमाझ निरन्तर अपडेटहरू दिँदै आएका छौँ। त्यसको लागि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै पल पल खबर नेपाललाई सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन थिचेर सबैभन्दा पहिले हाम्रो च्यानलबाट प्रसारित खबरहरू हेरेर साथ दिनुहोला। भर्खर बिहे गरेर घर आएकी 22 वर्षकी सोनी आङमा लिम्बूको आफ्नै घरको कोठामा रहस्यमय मृत्यु भएपछि त्यसको विभिन्न पाटोहरूको विषयमा समाचार बनिरहेका छन्। युवतीको निधन भएपछि उनका श्रीमान परिवार युवतीकै चरित्रको बारेमा प्रश्न उठाइरहेका छन्। विवाह गरेर 3 महिना पहिले धरान आएकी युवतीको रहस्यमय मृत्यु भयो। विवाह गरेर 3 महिना नपुग्दै उनको श्रीमानले उनको चरित्रमा औँला उठाउँदै डिभोर्सको लागि दबाब दिएका थिए। अहिलेसम्म सार्वजनिक समाचारहरूबाट प्रष्ट देख्न सकिन्छ कि आइतराज लिम्बू सिङ्गापुरी लाहुरे हुन्। उनैसँग सोनुको असारमा बिहे भएको थियो। आइतराज अहिले सिङ्गापुरमै छन् भने उनको श्रीमतीको निधन हुँदा समेत उनी नेपाल आएका छैनन्। पछिल्लो घटनाक्रमले श्रीमतीको निधन हुनुमा आइतराजको गलत आशंका र दबाब हो भन्ने उनको माइती र साथीभाइहरूको भनाइरहेको छ। सोनीको सन्तोष लिम्बूसँग धेरै पुरानो चिनजान र सम्बन्ध थियो। उनीहरूबीच सोल्टी सोल्टिना भन्ने साइनोले बोलचाल हुने गर्थ्यो। सोनुसँग आइतराजको विवाह भयो, तर आइतराजले सोनुमाथि निकै शङ्का गर्न थाले। उनको सोनुको चरित्रमाथि शङ्का गर्दै सन्तोषसँग कुरा गरेका छन्। आइतराजको नाम फेसबुकमा युबी लिम्बू रहेको छ। सोनुको निधन हुनुभन्दा अघिल्लो दिन आइतराजले सोनुको चरित्र राम्रो छैन भन्ने प्रमाण जुटाउन लागि परेका समेत घटनाक्रमले देखाएको छ। उनले सन्तोषसँग कुराकानी गरेर सोनी आङमा लिम्बूको बारेमा प्रश्न गरेका छन्। तिमीलाई उसले धोका दिएर पनि अन्य केटाहरूसँग सम्बन्ध राखेर पनि आफूलाई धोका दिएर विवाह गरेको भनेर कुराकानी गरेका छन्। सन्तोषलाई सोनुको चरित्रको जानकारी दिएर अन्य बाहिरी चरित्रको प्रमाण जुटाउन आइतराजले सन्तोषको सहयोग मागेका छन्। त्यसबाबत आफूले पैसा दिने समेत आश्वासन दिएका छन्। सन्तोषसँग आइतराजले गरेका फेसबुक कुराकानी अहिले सार्वजनिक भएका छन्। सोनुका माइती पक्षले सिङ्गापुरमा बसेर आफ्नो ज्वाइँ लाहुरेले खेल खेलेर सोनुलाई हत्या गर्न बाध्य पारेको जिकिर गरेका छन् र आफ्नो छोरी चेलीको हत्या गरेको भनेर जाहेरी समेत दिइसकेका छन्। प्रहरीले थप अनुसन्धानका लागि सोनुका ससुरा, देवर, आमाजु, दुई दिदीलाई पक्राउ गरिसकेको छ। घटना सार्वजनिक भएसँगै उनीहरूले खुल्ला पत्र लेखेर आफ्नो विचार समेत राखिसकेका छन्। अहिले भने उनी टेलिफोन सम्पर्कमा आएर मिडियामा आफ्नो भनाइ राखिरहेका छन्। उनीहरूले गत असार महिना मात्र विवाह गरेका थिए। त्यसपछि सिङ्गापुरी लाहुरे आफ्नो ड्युटी गर्न सिङ्गापुर गएका थिए। जब उनी सिङ्गापुर पुगे उनीले आफ्नो श्रीमतीको विगतको बारेमा थाहा पाएपछि उनीले छाँगाबाट खसेको बताएका छन्। उनी आफूले धोका पाएको दावी गर्छन्। श्रीमान आइतराजले सोनुको आत्महत्या गर्नुको मुख्य दोषी भने सोनुका पूर्व प्रेमी कोरियामा भएको जानकारी दिएका छन्। यसै विषयमा सोनुका पूर्व प्रेमी भनिएका कोरियामा बस्ने डिक्यान लिम्बू पनि मिडियामा आएर उनीले आफू दोषी नभएको समेत जानकारी दिएका छन्।
हवस् त दर्शकबिन्दहरू, ती सोनुका ससुरा अनि आमाजु र दुई दिदीहरूलाई प्रहरीले के रिपोर्ट दिन्छन् र प्रहरीमा के जवाब दिन्छन् त्यो भने हामी रिपोर्ट लिएर आउने नै छौँ। त्यसपछि थाहा हुनेछ। प्रहरीले पक्राउ गरिसकेको छ दोषी भनिएका ती ससुरा, देवर, आमाजु र दुई दिदीलाई पक्राउ गरिसकेको छ। त्यसपछिको भिडियो हामी सार्वजनिक गर्ने नै छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। साथै यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छौँ। दर्शकबिन्दहरू, भिडियो